अब सफलताको सूत्रमा मैले आफ्नै व्यक्तिगत किसिमले कुरा गर्नुपर्दा मैले जीवनमा आफ्नो मन, वचन, कर्मले लगनशीलता भएर त अनेस्टेबिलिटी, सिन्सियरिटी, लोयलिटी, कर्तव्यनिष्ठ भएर जीवनभरि सङ्घर्ष गर्दै रहेँ। त्यो सङ्घर्षबाट मैले कहिले पनि विचलित भएन। जस्तो किसिमकी अवस्थामा आएर क्षणिक अवस्थामा मलाई साह्रै ठुलो पीडा र आपत्ति आउँथ्यो भने पनि मैले त्यसलाई सहेर आफ्नो जीवनको निरन्तरता दिइरहेँ। त्यो निरन्तरताको मैले प्रयास नै मेरो सबभन्दा ठुलो सफलताको एउटा मूलधार हो। र अब फर्स्ट अफ अल मैले आफूले भन्नुपर्दाखेरि मैले इन्डस्ट्रीमा 42 वर्ष काम गरेर जुन किसिमको सानो, राम्रो, नराम्रो, जस्तो किसिमको जे जस्तो गरे पनि त्यो कुराको मलाई तिठो मिठो अनुभवहरू छ। अब नरम अथवा कडा यी दुइटै कुराबाट मैले भन्नुपर्दाखेरि स्वदेशमा रहेका अथवा विदेशमा रहेका सम्पूर्ण सेफ्स, आज मैले विदेशमा पनि धेरै देशमा घुमेर डुल्दाखेरि हेर्दाखेरि धेरै नेपाली सेफहरू भइसकेका छन्, जन्मिसकेका छन्, राम्रो राम्रो पोजिसनमा छन्। आज नेपालको अवस्था र स्थितिलाई हेर्दा दुर्गति अवस्थामा छ। बिस्तारै बिस्तारै हामीले नेपालीकरण गर्दै गएका थियौँ। आज फेरि बिस्तारै बिस्तारै फेरि विदेशीकरण अथवा इन्डियनकरण हुँदै जाँदैछ होटल इन्डस्ट्रीकोमा। त्यो एउटा पीडाको भावना म आफूले महसुस गर्छु। र आउँदा अब 2019 हाम्रो जुन सुरु भयो त्यसमा सबैलाई मेरो तर्फबाट अङ्ग्रेजी नयाँ वर्षको शुभकामना र प्रगतिको कामना र साथै अब आउँदा कुराहरूमा नयाँ नयाँ टेक्नोलोजी, नयाँ नयाँ विचारधारा, खाना सम्बन्धी नयाँ नयाँ सोच र विचारहरू आइरहोस् भन्ने म सम्पूर्ण देश विदेशमा रहेका सम्पूर्ण मेरो भन्दा जुनियर, मभन्दा सायद सिनियर पनि कोही होलान् नेपाली नैहरू, तिनीहरूलाई मेरो तर्फबाट 2019को शुभकामना टक्राउन चाहन्छु। र साथै अब हाम्रो देश एउटा भूपरिवेष्टित देश हो, शान्तिप्रिय देश हो, बुद्ध र जनक जन्मिएको देश हो, डाँडाकाँडा र हिमाल सगरमाथा भएको देश हो। त्यसको साथसाथै हामीले एउटा इतिहास लेख्ने काम गरौँ भनेर एउटा सानो एउटा नेपाली पुस्तक जुन पकेट गाइड बुक हामीले निकालेका छौँ, त्यसमा सायद सानो तिनो ठुलो राम्रो नराम्रो केही त्रुटि र गल्तीहरू छन्। हरेक पक्षमा राम्रो नराम्रो पक्ष हरेक ठाउँमा हुन्छन्, तर त्यो सुध्रिँदै जाने कुरा हो। गल्ती गरिसकेपछि त्यसलाई सुधार्दै जाँदाखेरि हामी सक्षम बन्छौँ। र त्यसको साथसाथै हामीले निकालेको किताबका अलावा पनि कुनै स्वदेशमा अथवा विदेशमा बसेका हाम्रा सम्पूर्ण सेफ साथीहरूले, सेफ भाइहरूले कुनै न कुनै आफ्नो सोच, धारणा, विचार राखेर एउटा नेपाली खानालाई राष्ट्रिय जगतमा र अन्तर्राष्ट्रिय जगतमा चिनाउने कोसिस फेसबुकमा गर्नुहोला भन्दै मैले आफ्नो जुन मनमा लागेको कुराहरू यहाँहरूलाई विसर्जन गर्दैछु।